ल अब कहाँ फाल्यो फेरि? यहाँ हेर्नु होला पानी भरेर कस्तो भएको छ। Oh guys,
अमो नाइ दिदी, मलाई खानु मन लागिसक्यो।
hello guys, welcome back to my channel. अनि फेरि पनि नयाँ दिनसँगै नयाँ ब्लग पनि सुरु गरिसकेको छु मैले। एकदमै चिसो मौसम छ। अह हुँदैन है, म त अघि भन्दा चाहिँ मान्नुहोस्, मौसम एकदमै चिसो छ। अनि हामी चाहिँ घाँस काट्न जाँदैछौँ तल गोठमा, डेली काम। र अहिले चाहिँ पुरा पानी 2-3 दिन परेर पुरा नोक्सान भइरहेको छ। तपाईँहरूलाई चाहिँ देखाउने भनेर म चाहिँ हिँडिरहेको हो। मनिषा दिदी के खाँदै हुनुहुन्छ? आम्बो, अनि फुटबल जाने हो जाडोको बेला काम गर्नु।
कता?
यता फुटबल हान्नु हुँदैछ। ल दामी एउटा देखा त स्टाइल खतरा, साँच्ची भनेको हौ। पछि हेर्दाखेरि एच भन्ने हुन्छ।
हजुर, यहाँ देखा।
ल अब कहाँ फाल्यो फेरि?
ल्याउनु छिटो।
फसायो फसायो भनेर
यहाँ देखा भनेको अनि थाहा छ यो चाहिँ। यहाँ देखा क्या तेरो ट्यालेन्ट भनेको। मलाई के ट्यालेन्ट आउँदैन, मलाई अल्छी लाग्दा खेल्छु म चाहिँ।
फेरि तलै गयो। हेर्नु गाइस, यहाँनिर सबै कोदो सुतिरहेको छ। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ यो धान सान सबै सुतिरहेको छ। हावाले रातभर दिनभर पानी परेर
यो कत्रो
ठुलो पानी पर्न आँट्यो फेरि। अब हिलै हिलो यो पानी परेर परेर सबै बिजोग भइरहेछ। धन्न अब धेरैले धान चाहिँ काटेको छैन कि हाम्रोतिर चाहिँ। यहाँनिर तलतिर काटेको छ। पुरा पानी नै पानी पिलपिल। मनिषा चाहिँ कुद्दैछ पर, पानी आइसक्यो नि त। गाइस यहाँनिर हेर्नु होला, यो धान काटेर पनि पुरा धान भरिसक्यो कि पानी, खेतभित्रै पानी भरिसक्यो। पानी पर्यो, आइपुगेको छैन, पानी पर्यो। अब फेरि कति घन्टा यहाँनिर बसाउने भयो हामीलाई। हामी चाहिँ यहाँनिर पानी परेर हेरेको हेरे भयौँ। पानी पर्न थाल्यो फेरि।
कत्रो आएको फेरि बादल त नि।
गाइस हामी चाहिँ आउँदा आउँदै पानी परेर बस्नु पर्यो। यहाँनिर हेर्नु बादलहरू उड्दैछ। यहाँनिरदेखि हेर्दै जाउँ गाइस, हेर्नु सबै यहाँ चाहिँ हाम्रो धान लडिरहेको छ है, पानीले लडाएको यो चाहिँ। अब हामी चाहिँ तल घाँस काट्नु गएको। यस्तो चिसो छ सबै बाटो चाहिँ, खेत खेतमा पानी पसेर बढेर कस्तो भइरहेछ। काटिसकेकोमा नि पुरै यस्तो छ है।
तर यहाँको भन्दा नि यता माथिको पो कालो भएछ नि पर त।
अगाडि काट्नु आएको नि त। खेतमा पानी भरेर यस्तो भएछ। अब यो माथि यस्तो भएछ। धन्न छिटो लुकाउनु भएर हेर्नु त कति पसेको छ पसेको छ भन्नै नसकिने गरी धान लडेको छ उस्तै। सबै धान झर्न थालेको छ यो।
ल
अब अझै एक दुई दिन यहाँनिर अस्तिको
खोला त ट्याप्पै भएछ दिदी। अनि
अन्त के भइरहेछ यहाँ सबै होइन,
खत्तम भएछ।
पानी भरेर अनि अब आहालै भइरहेछ, खेल्ने आहाल
लेबु त
च्यापै ढलिरहेछ।
लड्नु थालेछ धान मनिषा, सुत्नु आँटिसकेछ धान सबै।
कस्तो भएछ बोजूको त,
त्यही त यहाँनिर झन् हेर्नु गाइज, यो कालै भइरहेछ, पराल सराल सबै कुहिसक्यो।
कालो भएछ। बिग्रियो हौ यसपालि त,
यसपालि त पछि नै अब यो कस्तो भयो होला।
यसपालि खत्तम भयो। यो त आफ्नै गाईहरूलाई दियो भने मात्रै बेच्ने बिक्री त हुँदैन होला यस्तो त है।
त्यो धान त रहिरहेछ, उठाउनु मिल्छ कि मिल्दैन होला नि, उम्रिन्छ होला नि अब त।
उम्रिन्छ नि, कत्रो दिन भिज्यो
हेर्नु होला यस्तो बिजोक भइरहेको छ, कालै भइरहेछ, पानी भरेर उस्तै हेर्नु, सिम घरा हो उस्तै पानी भरेर हैरान। यसपालि छिटो रोपेको थियो, पानी परेर झन् साह्रै बिजोक बनायो यसपालि। ओ my God, यहाँ हेर्नु होला पानी भरेर कस्तो भएको छ। उफ, त्यहाँनिर अस्ति हामी यहाँ बसेकै
खत्तम, ट्याप्ल्याक्कै भइरहेछ। काटिन्जेलमा केही थिएन, पानी नै थिएन है।
थिएन नि, यहाँनिर सबै डुबेर छुनै नमिल्ने भएको छ।
अहिले जमेर
उफ, त्यहाँ हेर हाम्रोमै पसेर खलामा
ल हाम्रो धान चाहिँ के भयो कि,
यस्तो भएको छ।
हाम्रो त्यति धान पनि गयो।
के भन्नु, यसपालि बिजोक भयो, बिजोक होइन।
कहाँ जाने घाँस काट्नु चाहिँ?
त्यता साइड त झन् छैन होला, यतै साइडबाट छ कि।
हाम्रो खोला पनि यस्तो भइसकेको छ,
पानी अलिअलि कटाउनु पर्छ होला, जमेर यस्तो भइसकेछ। काटेको धानहरू।
यतिको कालो भएको छ नि त। यो धान त झर्दै रहेछ फेरि,
हाम्रो चाहिँ बारी यहाँनिर यसरी पुर्याइरहेको छौँ। अब जाने,
झर्दै अब धान त।
अब भोलि पानी छोड्यो भने चाहिँ धान चाहिँ हुन्छ होला।
तर यो घाम लाग्यो अनि अलिक दह्रो सुक्नु पायो भने चाहिँ फेरि सबै झर्छ होला होइन?
खोइ के हो के हो, मौसम हेर्नु गाइस कति राम्रो देखिरहेको छ।
ए धान त त्यस्तो मजाले सुकेकै त थिएन रहेछ त हौ।
कमलो छ हो
कि पानीले भिजेर
होला नि। आखै अघि जान्छ उमेर।
लु
आफै ढल्दैन।
चाहिँ केलाई सक्नु है दिदी
थेत त्यति थोरै
होइन? के गर्दै हुन्छ?
के चाहिँ घाम लाग्यो बल्ल बल्ल घाम लाग्यो,
कपाल नि धोएर राम्रो चिटिक्क भएको हामी चाहिँ।
घाम आइरहेछ
उता त हेर्नु न कति अँध्यारो छ नि पर 4 नम्बर साइड।
हो।
बाजे आउँदै हुनुहुँदो रहेछ। अरे यहाँ त खुल्लै हो कुन कहाँ आए जस्तो देख्यो त, यति खुल्ला गर्दा नि
उही कति खुल्ला देखेको, अर्कै देखेछ नि त फाड्नु भएछ।
दिदी। के छ हाम्रो चुस्ने
यहाँनिर यस्तो ढलिरहेछ क्या, अनि देखाउने भन्दा भन्दै हिजो चाहिँ ढिलो भयो।
यता तल झनै
यस्तो पानीले ढालिरहेको छ।
देखिन्छ,
सुत्यो,
मस्त सुतिरहेछन्, अब कहिले उठ्छन् थाहा छैन।
अब यस्तै टिप्ने हो।
कसरी सुतिरहेछ त हेर्नुहोस् त गाइज।
कस्तो गाह्रो हुन्छ नि यो टिप्नु साथीहरू, हेर्दा म
घाम चाहिँ आउँदै जाँदैछ। ऊ हावा आयो फेरि। नास्पाती पनि फलिरहेछ, खाने हो त कोही रहेछ।
साह्रै दुखी जस्तो घाँटी
आ गर बाबु मुकबाङ।
आज भोलि अहिले त्यो बिरालो के केले कति मुकबाङ गरेको बनाइदिएको पिरो भएको अरे नि।
साथीहरू हामी चाहिँ हाम्रो घर छेउमा चाहिँ रातो खाले अम्बक फल्छ क्या, के भन्छ अर्को त यसलाई?
विकास अम्बा
अम्बा भन्छ, अर्को के भन्छ खोइ के भन्छ तपाईँहरूलाई के भन्छ भन्नु है, मलाई नामै थाहा छैन।
खाने छैन
अनि यहाँनिर खान आएको खोइ के भन्छ नाम मलाई पनि थाहा नै छैन,
रातो अम्बा, हामी त विकास अम्बा
पाकेकै छैन। अब यो चाहिँ स्कुलेहरूले सबै खान थाल्छ। चढ त, चढेर झ्याम कि झ्याम झार
लड्यो भने चाहिँ नपराउनु ल।
लड्यो भने चोर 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 चोर।
अझै अनि खोइ त दिदी
माथि रहेछ सिरानतिर, अलिअलि हल्लाउ न।
चर्केको हुन्थ्यो सधैँ त चर्केको पनि छैन त। अनि
खै अघि ऊ तल का मोकडी कि जाल हटाओ छ रहेछ अलिअलि, टाउकोमै चाहिँ नफाको ल।
घाम नलागेर होला है।
ए नि लै लै अलिअलि पाके जस्तो छ। यो त पाकेको रहेछ त। ओ यहाँतिर पनि छ हौ, यो हाँगामा रहेछ, यो सानो हाँगामा। केले झारु म?
ए फेरि बली नपाएकी त झर्नै झर्दैन रहेछ नि।
ए ऊ बा
यहाँ नि छ तर खै त अनि। ए झऱ्यो दिदी, छिटो टिप्नु जानु।
झऱ्यो, देखेँ मैले,
हो ऊ झऱ्यो
झऱ्यो। अझै गर्न कि पुग्छ?
छैन
हो यहाँ छ, यहाँ छ, यहाँ छ, आउँदा हुन्छ।
हुन्छ।
पुग्छ पनि हामीलाई।
ऊ
झऱ्यो।
झऱ्यो।
हाई गर्दा नि त्यहाँबाट हेलो साथीहरू भन्न,
हेलो साथीहरू, welcome.
अम्बक खानु आउनु होला।
अब खानु आउनु होला। लु छैन अब त।
लु झर झर, यहाँनिर रहेछ। अब कत्रो यो झरेको,
दिदी कत्रो ठुलो होइन,
तर बिग्रेको हो कि, तर रातो छ। अम्बो
मैले आइहालेँ ल।
आउन, यहाँ कति धेरै झरिसक्यो, योभन्दा धेरै खानु हुँदैन एक दिनमा त। अब यही कुरोले फेरि एउटा त यहीँ रहेछ ल। कति धेरै कुरो रहेछ, कसरी पस्ने अब? झरे जस्तो छ त। के भएको यो कोतारे जस्तो। यहाँ हेर्न, यसपालि हामीले उ गरेको खोर्सानी नि ढिलो बिउ राखेछौँ कि थाहा नभएर फुल्दै पो रहेछ। फल्दैन होला, तर अर्को वर्ष चाहिँ पक्कै पनि फल्छ।
आउनु
हाम्रो फुल्नु पो थालेछ हौ खोर्सानी पनि।
हो र। ओ हो त रहेछ।
ओ my गड, यो अम्बक के भएको के दुइटा चाहिँ ताछेको झर्दाखेरि भर्खर।
आयो
It's very मिठी मिठी खानेकुरा। तपाईँहरूलाई हेर्नुहोस् कस्तो मजाले छुट्टिन्छ बोक्रा र पनि पाकेपछि।
आयो
हेर्दै गर ल एकछिन, यहाँ देखाउ न।
नाइ मलाई खानु मन लागिसक्यो। यहाँ दिदी चाहिँ खाँदै हुनुहुन्छ लु मुकबाङ अम्बाको।
Wow guys,
अमो नाइ दिदी मलाई खानु मन लागिसक्यो।
I think लु भयो भयो।
मेरो भाग चाहिँ दिनु छिटो।
साथीहरू, मैले चाहिँ यहाँनिर फर्सीको बिया निकालेर सुकाएको छु यो खानुलाई, को कसलाई मनपर्छ भन्नुहोला। र आजको भ्लग चाहिँ सकिन्छ। Thank you for watching guys, bye bye.